बिहिबार शेयर बजारमा परिसूचक नेप्से 14.13 अंकले बढेर १,२४४.84 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.47 अंकले बढेर 264.27 अंकमा बन्द भएको छ। बजारमा उतार चढाव बीच पनि शेयरको माग बढ्न थालेपछि कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। १७३ कम्पनीको ७२ करोड ९८ लाख रुपैयाँ भन्दा माथिको २७ लाख ११ हजार ११० किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूह मध्ये बीमा समूह र माइक्रोफाइनेन्स समूह बाहेकका सबै समूहमा उच्च वृद्धि भएको छ। विभिन्न विकास ब्याङ्कहरूले उत्साहजनक लाभांशको घोषणा गरेपछि लगानीकर्ता उत्साहित भएका छन्। कमर्सियल ब्याङ्कहरूले पनि उच्च नाफा वितरण गर्न सक्ने अपेक्षा सहित लगानीकर्ताले कारोबार बढाएका छन्, जसले गर्दा एनएमबी ब्याङ्क, एनआइसी एसिया लगायतका ब्याङ्कको शेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। तर नेपाल सेवा लघुवित्त वित्तीय संस्थाका शेयरधनीले झण्डै 10% कमाएका छन्। भार्गव विकास ब्याङ्कका शेयरधनीले 4.55% गुमाएका छन्। लामो समयसम्म ब्याङ्कको ब्याजदरबाट प्रभावित भएको शेयर बजार ब्याजदर घट्दै गएको र कम्पनीहरूले बोनस घोषणा गर्ने समय एकैपटक परेकाले बजारमा कारोबार रकम फेरि बढेको छ, जसले गर्दा माग बढ्न गई परिसूचक नेप्सेमा टेवा पुगेको छ।